महानुभावहरूलाई धन्यवाद दिँदै हाम्रो हिजो बैठक बसेको थियो। विभिन्न पत्रकार जन्य सङ्गठनहरूको एउटा छलफलले एउटा केही बुँदाहरू सार्वजनिक गरेको छ, विज्ञप्ति हामीले जारी गरेका छौँ र हिजो भएको छलफलमा के के भएको छ तपाईँहरूलाई हामी सुनाउन गइरहेका छौँ।
पार्टीको रङ आइहाल्छ क्या।
गत साउन 31 गते बिहिबार न्युज 24 टेलिभिजनमा बिना अनुमति प्रहरी प्रवेश गरेर त्यहाँ कार्यरत पत्रकारहरूको क्यामेरा खोस्ने, मोबाइल खोस्ने कामप्रति ध्यानाकर्षण भएको छ। सामान्य अन्तर्राष्ट्रिय मापदण्डको समेत ख्याल नगरी 40-50 जनाको सङ्ख्यामा प्रहरीहरूको प्रवेश सञ्चार गृहमा भएकोमा हाम्रो यसमा प्रश्न उठेको छ। सञ्चार गृहको अनुमतिसम्म माग्ने काम नभएकोमा दुःख व्यक्त गर्दै सञ्चारकर्मीद्वय रवि लामिछाने र युवराज कँडेललाई समाचार कक्षबाट पक्राउ गरेको प्रति खेद व्यक्त गर्दछौँ। लोकतान्त्रिक गणतन्त्र मुलुकमा पछिल्लो समय अन्य सञ्चारकर्मीको पनि बढ्दो धरपकड तथा पक्राउप्रति सबैको ध्यानाकर्षण भएको छ। साथै सञ्चार माध्यमप्रति भइरहेको यस्तो घटनाप्रति सरकार र सरकारवालासँग ध्यानाकर्षण गर्दछौँ। शालिग्राम पुडासैनी मृत्यु प्रकरण बाहिर सार्वजनिक भएका विभिन्न खाले टिका टिप्पणीले घटनालाई रहस्यमय बनाएको छ। घटनाको सत्य तथा छानबिन गर्न हामी सरकारसँग माग गर्दछौँ। घटनापछि सञ्चारकर्मी लामिछाने र कँडेलको पक्राउपछि उठेका प्रश्नको जवाब खोज्न समेत आवश्यक छ। घटना तथा यस प्रकरणमा जोडिएका सबै पक्षको मिहिन र गहिरो अनुसन्धान गरी भिडियो, वैज्ञानिक पुष्टि, ल्याब परीक्षण रिपोर्ट, मृतक पुडासैनीको पोस्टमार्टम रिपोर्ट सार्वजनिक गर्न आग्रह गर्दछौँ। यो प्रकरणमा विभिन्न सञ्चारकर्मीमाथि भएको धरपकड र बलप्रति चिन्ता व्यक्त गर्दछौँ। सञ्चारकर्मीसँग सम्बन्धित कुराहरू जारी राख्न सहमति जनाउँदछौँ र यो आन्दोलनमा सम्पूर्ण देशभरिका पत्रकारहरू पनि ऐक्यबद्धता जनाउँदै लाग्दिनु हुन पनि अनुरोध गर्दछौँ। किनभने रवि लामिछाने भनेको कुनै दल निकटको पत्रकार हुनुहुन्न। यहाँ आज यहाँ आउनुहुने सम्पूर्ण युट्युबर साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने जनताको आवाज तपाईँहरूले ल्याउनु भएको छ। यहाँ ठुला मिडियाहरूले खोइ ल्याएको छन् त, हेर्नु भएको छ ठुलो मिडियामा कुनै मिडियामा पनि त्यसरी आएको छैन। यहाँ कुनै मिडिया विरोधमा कुनै मिडिया पक्षमा लाग्नु भएको छ, न कसैको पक्ष न कसैको विपक्ष, निष्पक्ष आउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र हाम्रो रवि लामिछानेज्यूको समर्थकज्यूहरूलाई पनि म के आग्रह गर्दछु भने कतिपय कुराहरू चाहिँ सत्य तथ्य पनि पोस्ट गरिदिनु होला। उहाँलाई तपाईँहरूले रवि दाईले सपोर्ट गर्ने कुरामा गरिराख्नुपर्छ, तर अनर्गल कुराहरू चाहिँ नहालिदिनु होला, अलिकति बुझेर गरिदिनु होला। त्यसले गर्दाखेरि हामीलाई नै अप्ठ्यारो पर्न सक्छ भन्दै मेरो कुराहरू यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।